सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ वार्ड अध्यक्षले व्यापारीलाई कुटेको सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयरकै सामुने एकजना वार्ड अध्यक्षले व्यापारीलाई कुटपिट गरेका छन्। उपमहानगरपालिकाकी उपमेयर रीता कुमारी मिश्रको सामु वार्ड नम्बर 7 का वार्ड अध्यक्ष जानकी राम शाहले एकजना व्यापारीलाई हातपात गरेको व्यवसायीहरूले आरोप लगाएका छन्। उपमेयर मिश्रकै सामुने वार्ड अध्यक्ष शाहले जनक चौक र शिव चौक बीचमा रहेको ग्रीन टेलर्सका सञ्चालक मोहम्मद असलमलाई हातपात गरेको स्थानीय व्यवसायीले बताएका छन्। फोहोरको विषयमा विवाद हुँदा वार्ड अध्यक्ष शाहले हातपात गरेको बताइएको छ। पसल अगाडि फोहोर किन गरेको भन्दै उपमेयर मिश्रले ग्रीन टेलर्सका सञ्चालक असलमलाई प्रश्न गरेकी थिइन्। असलमले पसलको फोहोर मैले झोलामा जम्मा गरेको भन्दै सफाई कर्मचारीहरू हडतालमा गएकोले सडकमा फोहोर थुप्रेको जवाब फर्काएका थिए। यस विषयमा विवाद हुँदा उपमेयरसँगै रहेका वार्ड अध्यक्ष शाहले आफूमाथि हातपात गरेको ग्रीन टेलरका सञ्चालक असलमले बताएका छन्।
ये रोड पर कचरा कचरा से फेंका हुआ है ना, इसका कहना है कि आप ही लोग फेंक दिए।
हाँ।
हम कहे रे रात में मिस्त्री सब आया था, वही फेंका, सब पूरे रोड को जाम कर दिया, कचरा फेंक फेंक के कहाँ कहाँ से साला बाहर से भी कचरा लाया हुआ, अब पूरे रोड पर फेंक।
हाँ। हाँ।
अब इसका कहना होता है कि आपके सामने में तो आप ही फेंक दिए। हम कहे रे भाई हम कहे के लिए फेंकेंगे?
व्यापारी का अध्यक्ष कहाँ है?
हाँ, हमरा जो है हम कहली हमने फेंक ली है, वो सब लाते हैं अपने है तो मतलब आवाज नीचे करके बोलिए, ज्यादा जोर से आप बोलते हैं तो ऐसे करते हैं वैसे करते हैं।
की कहलक तकर बाद? हाँ।
1 लाख रुपया जुर्माना, 5 साल का जेल पठाएगा। हाँ, 1 लाख का जुर्माना, 5 साल का जेल।
हाँ, 1 लाख रुपया जुर्माना लगेगा आपको, से कहलक। धक्का उक्का मार करके एक थप्पड़ मार दिलक।
कौन मारा आपको? कौन मारा है आपको?
7 नंबर का, 7 नंबर का, 7 नंबर।
7 नंबर का मेयर के वार्ड अध्यक्ष। कौन मारा है?
टेलर सञ्चालक असलममाथि कुटपिट भएको विरोधमा स्थानीय व्यवसायीहरूले उपमहानगरपालिका कार्यालय घेराउ गरेका थिए। व्यवसायीलाई हातपात गर्ने वार्ड अध्यक्ष र उपमेयरले माफी माग्नुपर्ने भन्दै उनीहरूले उपमहानगरपालिकाका कार्यालय परिसरभित्र नाराबाजी गरेका थिए। तर उपमेयर मिश्र बाहिर निस्केपछि आक्रोशित व्यवसायी जबरजस्ती उनको कार्यकक्षतर्फ प्रवेश गर्न खोजेपछि त्यहाँ रहेका सफाई कर्मचारी, वाडा सदस्य, कर्मचारी, सुरक्षार्थ खटेका प्रहरी लगायतका व्यक्तिहरू आफूहरूलाई उल्टै लखेटेको व्यवसायीले बताएका छन्। वाडा सदस्य तथा केही कर्मचारीले कुटपिट गरेपछि एक व्यवसायी घाइते भएको र उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा भर्ना गरिएको व्यवसायीहरूले बताएका छन्। यता उपमेयर मिश्रले वाडा अध्यक्ष शाहले व्यवसायीलाई कुटपिट नगरी हातले धकेलेको मात्र दावी गरेकी छिन्। आन्दोलनरत सफाई कर्मचारीहरूको हडताल तोड्न लगाएर हामी फोहोरको उचित व्यवस्थापन गर्न पसलमा भन्न निस्केका थियौँ, उपमेयर मिश्रले भनिन्। ग्रीन टेलर्स पुगेपछि उहाँ आक्रोशमा आएर कुरा गर्नुभयो। मसँगै रहेका वाडा अध्यक्षले उहाँलाई सामान्य धक्का मात्र दिनुभएको थियो। राम्रो काम गर्न खोजे पनि उल्टो भएको उहाँको भनाइ थियो।
जानै छियै नगरपालिकाके नियम की छै से? नगरपालिका अहाँके काल्हि कार्रवाई कऽ सकैए तऽ मने ओकर रूपे अन्तर छलै कतेक ओ ओहन गलत बात बोलल अखन रोजामे छै गाली गलौज के भाषा ओ क्या करले।
आ की कए लेतै?
तऽ एकटा उप मेयर संगे ओ कहै छै जानै छौ तू के बजै छी से सेहो कह रहलै जानकी, लेकिन समझाबै छै लेकिन नहि मानै छै।
समझेबो करलकै।
जानकी हम सोझे जाके धकेल देलकै, आरो किछु नहि केलकै। फेर हम ओहिठाम ठाढ़ भेलियै, ओकरा हम समझेलियै, हम कहलियै अहूँसँ गलती भेल, एगोसँ गलती भऽ गेल, चलू। हमसब अगाडि बढ़ि गेलियै तब अहाँके घटना घटि गेलै, दोसर आदमी आबि गेल।
तब ओ लाठी फोन कए कऽ लाठी उठी मंगा कऽ दौड़ले मारै लए।
फेर हम ओहिठाम रुकि कऽ ओकरा समझेलियै, ओहो मानि गेलै, कहलकै अच्छा हमरोसँ गलती भेल, अहूँसँ गलती भऽ गेल। हमसब निकललियै तब फेर सर सफाइ कर तब कहाँ से तऽ बुझै चलि एलियै, तब अहाँके घटना भऽ गेलै, बुझलियै।
जनप्रतिनिधिले कुटपिट गरेको विरोधमा उपमहानगरपालिकाका वरिपरिका पसल व्यवसायीहरूले केही बेर पसल बन्द गरेर उपमहानगरपालिका कार्यालयको अगाडि टायर बालेर विरोध प्रदर्शन समेत गरेका थिए।
संघीय सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक र प्रदेश सरकारले ल्याएको संचार सम्बन्धी विधेयकको विरोध गर्दै जनकपुर धाममा पत्रकारहरूले विरोध प्रदर्शन गरेका छन्। संघीय सरकार र प्रदेश सरकारले ल्याएको विधेयक प्रेस स्वतन्त्रता विरोधी रहेको भन्दै नेपाल पत्रकार महासंघ धनुषा शाखाले आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि प्रदर्शन गरेको हो। नेपाल पत्रकार महासंघ धनुषा शाखाका अध्यक्ष अनिल मिश्रको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर, मिडिया काउन्सिल विधेयक खारिज गर, संचार विधेयक खारिज गर, संचार मन्त्री राजीनामा दे सहितका नारा पत्रकारहरूले लगाएका थिए।
आउँदा पाउँदैन। विधेयक खारिज गर, संचार विधेयक खारिज गर।
विरोध कार्यक्रममा नेपाल पत्रकार महासंघको केन्द्रीय सर्कुलर अनुसार सबैले आफ्नो संचार सामग्री सहित विरोध प्रदर्शन गरेका थिए। विरोध कार्यक्रममा नेपाल पत्रकार महासंघ धनुषा शाखाका अध्यक्ष अनिल मिश्रले प्रदेश सरकार निरंकुश बन्न खोजेको आरोप लगाउँदै विधेयक फिर्ता लिन माग गरेका थिए। उनले सरकारले विधेयक फिर्ता नलिए संचारकर्मीहरूले यसभन्दा पनि कठोर आन्दोलन गर्ने चेतावनी समेत दिएका थिए। कार्यक्रममा नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 का महासचिव किरण कर्ण र मधेसी पत्रकार समाज प्रदेश नम्बर 2 का अध्यक्ष वीरेन्द्र रमनले समेत प्रदेश सरकारको रवैयाप्रति कडा आपत्ति जनाएका थिए। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादव स्वयं उपस्थित भई देशको हरेक परिवर्तनमा प्रेस जगतको उल्लेखनीय योगदान रहेको बताउँदै बिना छलफल कुनै किसिमको कानून नबन्ने प्रतिबद्धता व्यक्त गरे। प्रदेश 2 सरकारले पत्रकारलाई 1 करोडसम्म जरिवाना गर्ने सहित बनाएको संचार सम्बन्धी विधेयक संशोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्रदेशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियतामा आँच आउने गरी विषय प्रकाशन प्रसारण गरे 50 लाखदेखि 1 करोडसम्म जरिवाना गर्ने व्यवस्था सहित संचार सम्बन्धी विधेयक प्रदेश सभामा बिहिबार दर्ता गराइएको थियो। प्रदेश सरकारले प्रेस स्वतन्त्रतालाई नै कुण्ठित गर्ने गरी विधेयक ल्याएपछि त्यसको चौतर्फी विरोध सुरु भएको थियो। यता प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले एक विज्ञप्ति जारी गर्दै प्रस्ताव फिर्ता लिने बताएका छन्। 1 करोडसम्मको जरिवाना सहितका शब्दावली भूलवश समावेश गरिएको स्वीकार गर्दै यसका लागि आफूले नैतिक जिम्मेवारी लिएको उहाँले बताउनुभयो। उहाँले सञ्चारकर्मीहरूको थप परामर्शबाट संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। यता प्रदेश सभामा पेश भएको संचार सम्बन्धी विधेयकको विरोधमा जनकनन्दिनी मिडिया ग्रुपले आजदेखि आफ्नो समाचार प्रसारण रोकेको जनाएको छ। समाचार लेखैकै कारण 1 करोडसम्म जरिवाना तिर्नुपर्ने प्रावधान आउन लागेपछि मानवीय भूलवश कुनै त्रुटि हुन गएमा पनि ठूलो जरिवाना तिर्नुपर्ने अवस्था आउने भएपछि समाचार प्रसारण रोकेको र विधेयक संशोधन वा फिर्ता नभएसम्म समाचार प्रसारण नगर्ने र विधेयकको विरोध गर्ने जनाएको छ। आफ्नै पार्टी नेतृत्वले ल्याएको संचार सम्बन्धी विधेयकको आफ्नै पार्टीको भातृ संगठनले विरोध गर्दै समाचार प्रसारण रोक्नुपर्ने अवस्था आउनु दुखद भएको जनकनन्दिनी मिडिया ग्रुपका सञ्चालक अर्जुन मण्डलले बताएका छन्। मधेसी आयोगका अध्यक्ष डाक्टर विजय दत्तले मधेसी समुदायको समस्याहरूको समाधानका लागि आयोगले काम सुरु गरिसकेको बताउनु भएको छ। मधेसी आयोगले शुक्रबार जनकपुरमा आयोजना गरेको प्रदेश स्तरीय अन्तर्क्रियात्मक तथा मधेसको समस्या र समाधान विषयक कार्यक्रममा बोल्दै आयोगका अध्यक्ष दत्तले आयोगले पहिलो चरणमा प्रदेश नम्बर 2 को विभिन्न जिल्लाहरूमा अन्तर्क्रिया गरेर जनताको राय सुझावहरू संकलन गरेर दस्तावेजीकरण गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले अहिले सबै आयोगसँग नेटवर्किङ गर्ने कामकाज गरेको र कार्यालयलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने कामकाज पनि गरिसकेको बताउनुभयो। उहाँले मधेसको समस्या नै राज्यमा समानुपातिक सहभागिता तथा पहिचान दिलाउनु रहेको बताउँदै मधेसी समुदायका अन्य जनजीविकाका कतिपय सवालहरूको समाधानका लागि सरकारसँग समन्वय गरेर समाधान गराउने काम सुरु गरेको बताउनुभयो। कार्यक्रममा सहभागी भएका पत्रकारहरूले विभिन्न विषयमा राय सुझाव दिनुको साथै समाधानका लागि उपायहरू पनि दर्शाएका थिए।
नेकपा एमालेका तात्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 26औं स्मृति दिवस विविध कार्यक्रम गरी मनाएको छ। भण्डारी र आश्रितको रहस्यमय मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते एमाले विभिन्न कार्यक्रम गर्दै आएकोमा गत वर्षदेखि एमाले र माओवादी एकीकरण भई बनेको नेकपाले यो वर्ष सो दिवस मनाएको हो। गत वर्ष आजैका दिन एमाले र माओवादी केन्द्रको एकता भएर नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। दिवसका अवसरमा शुक्रबार धनुषामा पनि माल्यार्पण कार्यक्रमको आयोजना गरिएको छ। स्वर्गीय भण्डारीको प्रतिमासँगै आश्रितको तस्बिरमा माल्यार्पण गरिएको हो। कार्यक्रममा वक्ताहरूले नेपाल वाम आन्दोलनका धरोहरको रूपमा लिने भण्डारीको राजनीतिक योगदानको बारेमा चर्चा गरेका थिए। विक्रम सम्वत 2050 साल जेठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा मदन आश्रितको निधन भएको थियो। रहस्यमय मान्य दुर्घटनाबारे अहिलेसम्म भएको छानबिनले कुनै तथ्य निकाल्न सकेको छैन। दुर्घटनाका साक्षी एवं जीप चालक अमर लामाको समेत हत्या भइसकेपछि घटना अझै रहस्यमय बन्न पुगेको छ। कम्युनिस्टहरू नागरिकबाट चुनिएको सत्तामा पुग्नुपर्छ भन्ने मान्यताका पक्षपाती भण्डारीले जनताको बहुदलीय जनवादको विकास गर्नु भएको थियो। चोरीको आरोपमा बरियारपट्टी गाउँपालिकाका स्थानीयवासीको कुटपिटबाट घाइते भएका एक सैनिक जवानको मृत्यु भएपछि गाउँमा भागाभाग भएको छ। बरियारपट्टी गाउँपालिका स्थित तनुवापट्टिका बिरेक्षण यादवको घरमा चोरी गरेको भन्दै स्थानीयवासीबाट कुटिएका सैनिक जवान बरियारपट्टी गाउँपालिका 4 सोहपुर निवासी 22 वर्षीय अनिश कुमार सिंहको उपचारको क्रममा राजधानीको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली सेनाको सखुवा सभाको खाँदबारी स्थित गनमा कार्यरत सैनिक जवान सिंह बिदामा घर आएको बेला वैशाख 28 गते तनुवापट्टिका स्थानीयवासीले चोरी गरेको भन्दै बिजुली पोलमा बाँधेर निर्घात कुटपिट गरेको प्रहरीले जनाएको छ। कुटपिटबाट गम्भीर घाइते भएका सैनिक जवान सिंहको उपचारको क्रममा बुधबार साँझ मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक जीवन श्रेष्ठले जानकारी दिनुभयो। घटना लगत्तै तनुवापट्टी गाउँका अधिकांश पुरुष गाउँ छाडेर भागेका छन्। गाउँमा महिला मात्र रहेको र पुरुष नभेटिएकोले कसैलाई पक्राउ गर्न नसकेको प्रहरीको भनाइ छ। घटनामा संलग्नहरूको खोजी कार्य तीव्र रूपमा भइरहेको प्रहरी उपरीक्षक श्रेष्ठले बताउनुभयो। यसैबीच घटनाको विरोधमा सोहपुरका स्थानीयवासीले अवरुद्ध गरेको सिराहा सुखीपुर बरियारपट्टी सडक खण्ड दोषीलाई पक्राउ गरी कारवाही गर्ने प्रतिबद्धता पश्चात सञ्चालन भएको छ। आफ्नै दाजुलाई गोली हानी हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। 48 वर्षीय शेख फारूकलाई गोली प्रहार गरी हत्या गरेको अभियोगमा जिरा भवानीपुर गाउँपालिका 1 बलुवा बस्ने 38 वर्षीय शेख रामादुनलाई बिहिबार राति प्रहरीले पक्राउ गरेको हो। उनलाई आफ्नै दाजु फारूकलाई घराइसी विवादको कारण कटुवा पेस्तोलले गोली प्रहार गरी गम्भीर घाइते बनाएको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी महादेवपट्टिबाट खटिएको प्रहरीले शेख सिरामुद्दिनलाई कटुवा पेस्तोल 1 थान, गोली 3 राउन्ड र खोखा 1 थान सहित फेला पारी पक्राउ गरेको हो। गोली प्रहारबाट गम्भीर घाइते भएका शेख फारूकलाई उपचारको लागि नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज हुँदै नेसनल मेडिकल कलेज वीरगञ्ज लगिएकोमा थप उपचारको लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँतर्फ लैजाने क्रममा शुक्रबार बिहान मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। पर्साको पटेर्वा सुगौली गाउँपालिकाको 5 देउरियामा शुक्रबार प्रहरीले 100 भन्दा बढी घरमा छापा मारेर ठूलो परिमाणमा लागू औषध गाँजा चरेस बरामद गरेको छ। इलाका प्रहरी कार्यालय पटेर्वा सुगौलीका प्रहरी निरीक्षक आशिष अधिकारीको नेतृत्वमा खटिएको प्रहरी टोलीले देउरिया गाउँबाट 385 केजी र 19 केजी चरेस बरामद गरेको हो। बरामदका क्रममा प्रहरीले गाँजा र चरेस च्याप्ने फलामका औजार पनि बरामद गरेको छ। देउरिया गाउँमा विगत केही दिनदेखि गाँजा र चरेसको व्यापार कारोबार भइरहेको सूचना आएपछि गाउँपालिकाका जनप्रतिनिधिको आग्रहमा प्रहरीले शुक्रबार बिहानैदेखि देउवरिया गाउँमा हरेक 105वटा घरमा खानतलासी र छापा मारेको हो। देउरियाका पुसन माझीको घरबाट 55 केजी गाँजा र 7 केजी चरस बरामद भएको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिनुभयो।
त्यस्तै गाउँभन्दा पूर्वतिर रहेको कुलो छेउमा पनि फालिएको अवस्थामा 14वटा बोरामा रहेको 301 केजी गाँजा बरामद गरेको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिनुभयो। गाँजा बरामद भएको घरमा घरधनी माझी भन्ने फरार रहेको प्रहरी निरीक्षक अधिकारीले बताउनुभयो। शुक्रबार दिउँसो फेरि छापा मार्ने क्रममा 12 केजी चरस र 29 केजी गाँजा स्थानीयको घरबाट बरामद गरिएको अधिकारीले जानकारी दिनुभयो। दिउँसो छापामारीका क्रममा प्रहरीसँग वाद विवाद र दुर्व्यवहार गरेको आरोपमा स्थानीय राजेश रामलाई पक्राउ गरिएको प्रहरी निरीक्षक अधिकारीले जानकारी दिनुभयो। अन्न र सहकालको देवता भन्ने रातो मच्छिन्द्रनाथको रथयात्रा रथ तान्ने क्रममा शुक्रबार महिलाले रथ तानेका छन्। रथ तान्ने क्रममा पुरुष मात्र संलग्न हुँदै आए पनि परम्परा जोगाउँदै महिलाले रथ तानेका हुन्। महिलाहरूले शुक्रबार बिहान 6 बजे लगन खेलमा रथ तानेका हुन्। मच्छिन्द्रनाथलाई पाटन परिक्रमा गराउने क्रममा लगन खेलको थपट्टी टोलमा पुग्दा हराएको र एकजना महिलासँग रहेको थाहा पाएपछि पूजा गरी फर्काएको स्मरणमा एक दिन महिलालाई नै रथ तान्ने परम्परा रहेको छ। त्यसै अनुरूप प्रत्येक वर्ष जावला खेलमा मच्छिन्द्रनाथको जात्रामा त्यो भोटो कसको हो भनी प्रमाणसहित आउनु भन्ने तात्कालीन राजाको आदेश अनुसार सबैलाई देखाउने परम्परा चलेको बताइन्छ। प्रेस स्वतन्त्रता विरोधी प्रावधान सहित ल्याइएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासंघको नेतृत्वमा शुक्रबार काठमाडौँको नयाँ बानेश्वरमा प्रदर्शन भएको छ। महासंघले प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ताका लागि दबाब दिने शुक्रबार बानेश्वरमा प्रदर्शन गरेको हो। काठमाडौँको माइती घरबाट सुरु भएको विरोध र्याली बानेश्वर पुगेर सभा र प्रदर्शनमा परिणत भएको थियो। यसअघि महासंघले प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, संसदीय समितिका सभापति लगायतलाई भेटेर विधेयक फिर्ता लिन यसअघि नै आग्रह गरिसकेको छ। उनीहरूले विधेयकमा संसदभित्र पर्याप्त छलफल गराउने आश्वासन दिएका छन्। विरोध सभामा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले पत्रकारहरूलाई पीडित बनाएकै कारण सडकमा आउनु परेको बताउनुभयो। उहाँले कसैको विरोधमा नभई लोकतन्त्रको पक्षमा आन्दोलन गरेको बताउनुभयो।
कर्मीहरू र अधिकार कर्मीहरू सडकमा आउँदैनन्। सडकमा आउनु भनेको वास्तवमा हामी अत्यन्तै पीडित भएको अवस्थामा मात्रै हामी सडकमा आउने गर्छौँ र अहिले हामी सडकमा आउनु भनेको यो कसैको विरुद्धमा भन्दा पनि हामी लोकतन्त्रको पक्षमा सडकमा आएका छौँ, नागरिक अधिकारको पक्षमा सडकमा आएका छौँ। हामी यो कुनै रोल क्रममा
उत्रिए पनि सरकारले विवादित मिडिया काउन्सिल विधेयक फिर्ता लिने वा नलिने विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। उपराष्ट्रपति नन्दबहादुर पुनले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँच पुर्याउन ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा नेपाल कुष्ठरोग निवारण संघको स्वर्ण जयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले आधारभूत स्वास्थ्य सेवामा सबै जनताको सहज पहुँचले मात्र संविधान प्रदत्त मौलिक अधिकार कार्यान्वयन हुने बताउनुभयो। उपराष्ट्रपति पुनले गुणस्तरीय उपचार नपाएर जनताले अकालमा मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ सरकारलाई सचेत बन्न आग्रह गर्नुभयो। उहाँले अझै पनि ग्रामीण क्षेत्रका जनताले स्वास्थ्य सेवा नपाइरहेको अवस्था रहेको बताउनुभयो। कुष्ठरोग निवारणको घोषणा गरिएको पनि अझै देशका विभिन्न भूभागमा कुष्ठ प्रभावित रोगी भएको भन्दै उपराष्ट्रपति पुनले सबै कुष्ठ प्रभावितलाई सहज उपचार तथा पुनर्स्थापनाको पहुँचमा ल्याउन जोड दिनुभयो।
हामीले विभिन्न कालखण्डमा विभिन्न प्रकारका रोगहरूको सामना पनि गर्दै आएका छौँ र हामीले धेरै प्रकारको रोग मुलुकबाट निवारण भएको सार्वजनिक घोषणा समेत गरिसकेका छौँ, तर ती रोगहरू पूर्ण रूपमा निवारण नभएको तथ्याङ्कहरूले बताउने गर्छ। कुष्ठरोग त्यस्तै एउटा रोग बनेको छ, तर नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरिए तापनि पछिल्ला दिनहरूमा यस रोगबाट पीडित हुनेहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ भन्ने कुरा सुनिएको छ। कुष्ठरोग निर्मूल हुनुको सट्टा यो रोगबाट पीडित हुनेहरूको सङ्ख्या वृद्धि हुनु पनि
कार्यक्रममा उपराष्ट्रपति पुनले संघद्वारा सञ्चालित खोकना आरोग्य अस्पतालमा 65 वर्षदेखि रहेको कुष्ठ प्रभावित लेखी तामाङ, मनमती देवकोटा र कान्छा आले बुढालाई सम्मान गर्नुभएको थियो। संघले हालसम्म 180 घर निर्माण गरी 258 कुष्ठ प्रभावितलाई सामाजिक पुनर्स्थापना गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभएको छ। मदन आश्रित स्मृति तथा पार्टी एकताको एक वर्ष पुगेको अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा उच्च स्तरीयहरू पक्राउ परिरहेको भन्दै सरकारले भ्रष्टाचार नियन्त्रण गरेको दावी गर्नुभयो। उहाँले सुन प्रकरणको दोषीहरू पनि नियन्त्रणमा आइसकेको बताउनुभयो। ओलीले बालुवाटारको जग्गा प्रकरणमा पूर्ववर्ती सरकारले केही नगरेको बताउँदै यसको छानबिन आफ्नो सरकारले गरेको बताउनुभयो। नीति तथा कार्यक्रमको आलोचना गर्ने ठाउँ नभएर मेरो सरकारको आलोचना भएको भन्दै ओलीले मेरो सरकार नभनेको कसको सरकार भन्ने भन्दै प्रश्न गर्नुभयो। ओलीले कम्युनिस्ट पार्टीको सरकार कतिलाई नपचेको भन्दै अर्को पटक आफ्नो पार्टीले 2/3 एकल सरकार बन्ने बताउनुभयो। पार्टीमा केही कमी कमजोरी भए सच्याउँदै पार्टीलाई नमुना पार्टी बनाउने उहाँको भनाइ छ। उहाँले पार्टीमा केही असजिला र अप्ठ्याराहरू भए पनि अनुशासित र नमुना पार्टी बनाइने उद्घोष पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले जनवर्गीय संगठनका संयोजकहरूलाई पार्टी हित अनुसार काम गर्न निर्देशन दिनुभयो।
पार्टी एकीकरणको पनि वर्ष दिन पुगेको छ र हामी वर्ष दिन पुगेको सन्दर्भलाई पनि स्मरण गरिरहेका छौँ। यो प्रसङ्ग लगातार अगाडि बढी पनि रहेको छ। हामी लगातार एकता एकीकरणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। प्रतिक्रियावादी शक्तिहरूका, जनविरोधी शक्तिहरूका, नेपाल विरोधी शक्तिहरूका आकांक्षाहरूका विपरीत, दुराकांक्षाहरूका विपरीत हामी पार्टी एकतालाई अझ मजबुत बनाउँदै र पूर्णता दिँदै गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले अघि नै घोषणा भइसकेको छ, यहाँहरू समक्ष जानकारी आइसकेको छ। हिजो मात्रै हामीले जनवर्गीय सङ्गठनहरूको एकीकरणको कामलाई, त्यसको नेतृत्व चयनको कामलाई टुङ्गो लगाएका छौँ। यो।
त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको तात्कालको कार्यक्रम जनताको जनवाद र दीर्घकालीन रणनीति समाजवाद रहेको भन्दै पुराना विचार दोहोर्याउन आवश्यक नरहेको बताउनुभयो। समाजवाद नेकपाको रणनीति भए पनि तात्कालको कार्यक्रम जनताको जनवाद नै रहेको उहाँको भनाइ छ। प्रचण्डले आफू र केपी ओली पार्टी एकताको हस्ताक्षर गर्दा नै पार्टीको विचारलाई परिमार्जन र विकसित गर्ने भनेकोले पुराना कुरा दोहोर्याउन आवश्यक नरहेको पनि जिकिर गर्नुभयो।
वर्ग सङ्घर्षका अनुभवहरूको संश्लेषणबाट, उत्पादनका निम्ति हुने सङ्घर्षको अनुभवहरूको संश्लेषणबाट र विभिन्न वैज्ञानिक प्रयोगहरूको बीचबाट हुन्छ भन्ने वैज्ञानिक मान्यतालाई आत्मसात गर्दै हामीले भनेका छौँ, हामीले सङ्कल्प गरेका छौँ। कमरेड केपी ओली र मैले हस्ताक्षर गर्दै गर्दा त्यति बेला हामीले भनेका थियौँ, त्यहाँसम्म पुग्दा हामीले विचारलाई पनि परिमार्जन र विकसित गर्नेछौँ। हाम्रा अग्रजहरूले जहाँ पुर्याए हामीलाई विचारमा, राजनीतिमा, रणनीतिमा, त्यहाँ हामी टेक्नेछौँ, त्यसलाई हामी सम्मान गर्नेछौँ, त्यसको भूमिकालाई हामीले स्थापित गर्नेछौँ।
कार्यक्रममा अध्यक्षद्वयले अहिलेसम्म मदन भण्डारी लगायतका अग्रजले गरेको योगदानको आधारबाटै नयाँ विचार बन्ने धारणा राखेका थिए। त्यस्तै कार्यक्रममा मदन भण्डारीको शालिगमा माल्यार्पण गरिएको थियो। 2050 साल जेठ 3 गते आजैका दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा भण्डारी र आश्रितको मृत्यु भएको थियो। रहस्यमय रहेको यो घटनाको वास्तविक कारण अहिलेसम्म बाहिर आउन सकेको छैन। भण्डारी र आश्रितको मृत्यु भएको दिनको सम्झनामा हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रमको आयोजना गरिन्छ। नेपाल कम्युनिस्ट पार्टीले विभिन्न जन संगठनको नेतृत्वको एकतालाई पूर्णता दिएको छ। पार्टी एकताको एक वर्ष तथा जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवस मनाउन तात्कालीन नेकपा एमालेको पुरानो कार्यालय मदननगर बल्खुमा शुक्रबार आयोजित कार्यक्रममा ती नेतृत्वको नामावली सार्वजनिक गरिएको हो। पार्टीका महासचिव विष्णु पौडेलले बिहिबार सम्पन्न सचिवालयको बैठकको निर्णय अनुसार ती 21वटा जन संगठनको नाम, संयोजक, सहसंयोजक र केन्द्रीय कमिटिको संयोजक सार्वजनिक गर्नुभयो।
संगठनको नाम रहनेछ प्रेस संगठन नेपाल। प्रेस संगठन नेपालको केन्द्रीय कमिटिको अधिकतम संख्या 151 सदस्य हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड महेश्वर दाहाल र सहसंयोजक रहनुभएको छ कमरेड गणेश बस्नेत। अर्को महत्त्वपूर्ण संगठन रहेको छ अपाङ्गता संगठन नेपाल। अपाङ्गता संगठन नेपालको केन्द्रीय कमिटिको अधिकतम संख्या 69 हुनेछ। यसको संयोजक रहनुभएको छ कमरेड इन्द्रमाया गुरुङ र सहसंयोजक रहनुभएको छ कमरेड रामप्रसाद ढुङ्गाना। त्यसै गरी अर्को महत्त्वपूर्ण संगठन छ खेलकुद महासंघ नेपाल। खेलकुद महासंघ नेपालको संयोजक रहनुभएको छ कमरेड पुरुषोत्तम पौडेल र सहसंयोजक रहनुभएको छ कमरेड शिव कोइराला। नेपाल दलित मुस्लिम संगठन, नेपाल दलित मुस्लिम संगठनको केन्द्रीय कमिटिको अधिकतम संख्या 251 हुनेछ। यसको नेपाल दलित मुक्ति संगठन, नेपाल दलित मुक्ति संगठन यसको अधिकतम संख्या 251 हुनेछ र यसको संयोजक हुनुहुन्छ कमरेड तिलक परियार। र
घोषित विवरण अनुसार अखिल नेपाल किसान महासंघको संयोजकमा वामदेव गौतम र सहसंयोजकमा चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल राष्ट्रिय विद्यार्थी संगठनको संयोजक एन महर, सहसंयोजक रञ्जित तामाङ, युवा संघ नेपालको संयोजक रामप्रसाद सापकोटा दीपशिखा, सहसंयोजक रमेश पौडेल छन्। अखिल नेपाल महिला संघको संयोजकमा अमृता थापा र सहसंयोजकमा सीता पौडेल, ट्रेड युनियन महासंघ नेपालको संयोजक विनोद श्रेष्ठ र सहसंयोजकमा जगत सिंह खडा, प्रेस संगठन नेपालको संयोजकमा महेश्वर दाहाल र सहसंयोजकमा गणेश बस्नेत चयन भएका छन्। यसैगरी नेपाल बुद्धिजीवी संगठनको संयोजक डाक्टर दिनेश चन्द्र देवकोटा, सहसंयोजकमा कृष्ण केसी, पेसागत महासंघ नेपालको संयोजकमा विश्वनाथ प्याकुरेल र सहसंयोजकमा दयाराम बस्याल, जनसंस्कृति महासंघ नेपालको संयोजकमा खगेन्द्र राई र सहसंयोजकमा सूर्य पौडेल सरल सहयात्री छन्। बाँकी रहेका एकता प्रक्रिया चाँडै टुङ्गो लगाउने महासचिव पौडेलले जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विशेष परिस्थितिमा समेत कर्मचारीको जिम्मेवारी हेरफेर गर्न र खटाउन नसक्ने कानून नबनाउन सरकारलाई सुझाव दिएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि शुक्रबार भएको संसदहरूले छलफलमा सरकारले दिएको निर्देशन नमान्ने बरु उल्टै धम्क्याउने सचिवको जुनसुकै सेवा वा समूहमा रहेका भए पनि जिम्मेवारी हेरफेर गर्न सक्ने गरी ऐन बनाउने सुझाव दिए। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राज्यलाई बन्धक बनाएर सरकारले कर्मचारीलाई हलचल गर्न नसक्ने अवस्था सुधार गर्नुपर्ने बताउनुभयो।
चाहिँ गर्नुपर्ने कार्य विवरण दिएर गयौँ र त्यसको मूल्याङ्कन चाहिँ रिजल्ट त सम्बन्धित कार्यालय प्रमुखहरूबाट नै लिने व्यवस्थापन गऱ्यौँ भने मलाई लाग्छ कि हाम्रो उद्देश्य पुरा हुन्छ कि भन्ने मलाई त्यस कारणले गर्दाखेरि अति नै कतिपय भनौँ न, अब हाम्रो टाइपिस्ट कतिपय ठाउँमा छ, कार्यालय सहयोगी छ, उनीहरूको निश्चित तोकेकै हुन्छ, कार्य विवरण बरु दिँदाखेरि त ठिक हुन्छ, नभए सम्झौतामा फेरि सही गरायौँ भने अनि के हुन्छ भने त्यही कुराले चाहिँ थप बोझ मात्रै बन्ने हो कि भन्ने खतरालाई पनि।
संघीय निजामती सेवामा आर्थिक तथा तथ्याङ्क, इन्जिनियरिङ, कृषि, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन विविध र शिक्षा सेवा रहने विधेयकमा प्रस्ताव गरिएको छ। उक्त सेवाभित्र रही विशिष्ट श्रेणीमा बढुवाका लागि इन्जिनियरिङ, कृषि तथा वन, प्रशासन र स्वास्थ्य सेवा गरी समूहीकरण गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रका गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा प्रजातान्त्रिक विचार समाजको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले पार्टीभित्र निर्वाचनमा जित्ने र हार्ने बीच आफ्नो गल्ती कमजोरी स्वीकारेर सहकार्य नहुँदासम्म पार्टी बलियो हुन नसक्ने बताउनु भएको हो। मुलुकमा कम्युनिस्ट विचार बोक्नेको जित र प्रजातान्त्रिक विचारधारा बोक्ने दल कांग्रेसको हारको जिम्मेवारी प्रजातान्त्रिक विचार समाजले समेत लिनुपर्ने उहाँको भनाइ थियो। सभापति देउवाले पार्टीभित्र एकले अर्कालाई हराउने प्रवृत्ति बढेकोले पार्टी पराजय भएको उल्लेख गर्दै कांग्रेसभित्र सशक्त एकताको खाँचो रहेको बताउनुभयो।
प्रतिस्पर्धा गाली गलौज बढी छ भनेर। त्यस कारण एकअर्कालाई गरेको गाली गलौज त्यही होइन। गाली गर्नबाट मुक्त गर्नुपर्छ पार्टीलाई। प्रतिस्पर्धा हुन्छ, होइन, तर प्रतिस्पर्धामा जित हार त हुन्छ नि। हार्ने र जितको सम्बन्धमा बिचको सम्बन्धको चाहिँ हो हाम्रो संस्कार हो के होला, जित हार हुन्छ पार्टीको आन्तरिक प्रतिस्पर्धामा। जित हार भन्दाखेरि बोलचाल बन्द नहुने कसरी गर्ने, कसरी यसलाई स्पोर्ट्स एन्ड स्पिरिटमा चाहिँ पार्टीलाई एघार लाने, हार्नेले पनि जित्न सहयोग गर्ने, जित्नेले पनि सहयोग गर्ने काम गरेपछि पार्टीमा चाहिँ आन्तरिक चुनावले पनि पार्टी बलियो हुन्छ।
कार्यक्रममा लोकतान्त्रिक योद्धा सम्मानबाट पत्रकार एवं राजनीतिज्ञ नूतन थपलियालाई 25,000 नगद र ताम्रपत्रद्वारा सम्मान गरिएको थियो। 2 दिनसम्म चल्ने महाधिवेशनमा 41 जिल्लाका 300 प्रतिनिधिको सहभागिता रहेको छ। नेकपा प्रदेश 5 का इन्चार्ज एवं थायी कमिटी सदस्य शंकर प्रसाद पोखरेलले नियोजित रूपमा सरकार विरुद्धको अभियान चलाइरहेको आरोप लगाउनु भएको छ। 26औं मदन आश्रित दिवसका अवसरमा नेकपा कपिल वस्तुद्वारा शुक्रबार कपिल वस्तुमा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण एवं जिल्ला नेताहरूको शपथ समारोहलाई सम्बोधन गर्दै उहाँले नेकपाको सरकार गलत काम गरेर जनताबाट आलोचित नभए पनि नियोजित गलत प्रचारका कारण भ्रम सिर्जना गर्न खोजिएको बताउनु भएको छ। प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका पोखरेलले सिन्डिकेट अन्तर्गत खोज्नु, काम नगर्ने ठेकेदारमाथि कारवाही थाल्नु, सरकारी जग्गा कब्जा गर्ने माथि छानबिन थाल्नु, वैदेशिक रोजगारमा ठगी गर्ने व्यवसायीलाई कारवाहीको दायरामा ल्याउनु सरकार सफल भएको बताउनुभयो।
अन्तर्राष्ट्रिय स्तरमै
उहाँले गलत प्रचार विरुद्ध कडा रूपमा उत्रन कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
7 साल पछाडिको सशस्त्र सङ्घर्षको सन्दर्भको कुराकानी गर्दाखेरि एक प्रकारले भन्दाखेरि चाहिँ उचाइ प्राप्त गर्न सफल भएको पार्टी, एउटा शान्तिपूर्ण जनआन्दोलनको महारत हासिल गरेको पार्टी, अर्को चाहिँ सशस्त्र सङ्घर्षको महारत हासिल गरेको पार्टी, भिन्न भिन्न कार्यदिशाका पार्टीलाई हामीले एक ठाउँमा ल्याएर त्यसलाई एउटै मनोविज्ञानमा बदल्ने कुरा चाहने कुरा होइन, सजिलो पनि होइन।
कार्यक्रममा कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनाल बलदेवले बोल्दै जनजीविकामा देखिएको परिवर्तन गर्न कम्युनिस्ट सरकार बनेको बताउनुभयो। त्यस्तै पूर्व सभामुख एवं नेकपाका प्रदेश 5 का अध्यक्ष ओन्सरी धरतीले संविधानले सुनिश्चित गरेको समाजवाद जनताको घर हुँदै समाजको सबै क्षेत्रमा सुनिश्चित गर्न केही समय लाग्ने औल्याउनुभयो।
सँग भन्ने गरेको थिएँ र यो अब भत्किने त होइन भन्ने कमरेडहरू पनि यहाँ एक दुईजना हुनुहुन्छ, यो भत्किन्छ कि भनेर शङ्का जाहेर गर्नुभएको थियो मलाई।
र त्यो असाध्यै सकारात्मक कोणबाट शङ्का जाहेर गर्नुभएको थियो र मैले त्यति बेला भनेको थिएँ यो कुनै हालतले भत्किन्न, ढुक्क हुनुहोस्। मैले कतै चर थियो भने कमरेडहरूले उठेर भन्दा हुन्छ, मैले बिना चर नराखी मैले भनेको थिएँ।
जनताले कतै आवाज उठाउँछ, जनताले कतै कमेन्ट गर्छ तपाईँलाई भनेपछि जनता देखेर प्रत्येक मेम्बर, प्रत्येक मन्त्री, प्रत्येक सांसद डराउनै पर्छ। हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबै जे जस्ता संस्थाहरू हामीसँग छन् तिनीहरूभन्दा सबैभन्दा ठुलो जनता हो र जनताको प्रतिक्रियाहरू आउँछन्, जे चाहिँ कमेन्टहरू आउँछन्, त्यस्ता कुराहरूबाट हामी डराउनै पर्छ।
कार्यक्रममा स्वर्गीय नेताद्वयप्रति श्रद्धाञ्जली प्रकट गर्दै तस्बिरमा माल्यार्पण गरिएको थियो। जिल्ला कमिटिका 155 सदस्य, प्रदेश कमिटिका 1.5 दर्जन सदस्य सहितका करिब 200 बढी अगुवा कार्यकर्ताको प्रशिक्षणमा सहभागिता थियो। शाही युवा शक्ति नेपालले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउन लागेको भन्दै तात्काल उक्त विधेयक खारिजको माग गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शाही युवा शक्ति नेपालले यस्तो माग गरेको हो। लोकतन्त्रको आवरणमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मिडियालाई नै नियन्त्रण गर्ने गरी विधेयक ल्याउन लागेको अध्यक्ष पशुपति खड्काले आरोप लगाउनुभयो। खड्काले अहिले पनि जनताको चाहना भनेको मुलुकमा राजसंस्था पुनर्स्थापना होस् भन्ने नै भएको बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर आफ्नो संगठनका सदस्यहरूले गतिविधि गर्दा पनि ओली सरकारले निरङ्कुशता लादेर अपहरण शैलीमा गिरफ्तार गरेकोमा गम्भीर आपत्ति जनाउनुभयो।
मा सरकारले आक्रमण गरेको छ। मिडियाकर्मीले सत्य तथ्य समाचार सम्प्रेषण गर्न नपाउने, त्यो समाचार सरकारलाई जानकारी गराएर मात्रै प्रसारण गर्न पाउने जुन किसिमको चाहिँ निरङ्कुश शैलीमा सरकार अगाडि बढेको छ, त्यसको विरुद्धमा साई युवा शक्ति नेपाल त स्थापना कालदेखि नै छ, तर अब सञ्चार माध्यमका सम्पूर्ण सञ्चारकर्मीहरूलाई म आग्रह गर्न चाहन्छु, यो सरकारलाई झुकाउन, यो सरकारलाई र यो सरकारको विधेयकलाई समाप्त पार्नको लागि तपाईँ हामी हातेमालो गरेर सडकबाट अब यो गणतन्त्र फाल्नुको विकल्प छैन।
संघले पछिल्लो समय विभिन्न सञ्चार गृहमा भइरहेको आक्रमणको समेत निन्दा गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौलीमा रहेको सडक बोर्डको कर उठाउने ढाटमा सर्वसाधारणले आगो लगाएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक दिपेन्द्र शाहका अनुसार बिहान 11 बजेको समयमा 30-40 जनाको समूहले पेट्रोल छर्किएर ढाटमा आगो लगाएका हुन्। सो क्रममा आगो नियन्त्रणको प्रयास गर्दा त्यहाँ कार्यरत प्रहरी सहायक निरीक्षक कल्पना खड्का घाइते हुनुभएको छ। शाहका अनुसार खड्काले हात, खुट्टा, शरीर र टाउकोमा आगोले पोलेको छ। घाइते खड्काको गम्भीर अवस्थामा चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। आगलागीबाट ढाटमा रकम सङ्कलन गर्न कर्मचारी बस्ने गरेको काउन्टर पूर्ण रूपमा क्षति भएको शाहले बताउनुभयो। पूर्वी चितवनवासीले यसअघि नै सो ठाउँबाट ढाट हटाउन स्थानीय प्रशासनलाई ज्ञापन पत्र बुझाएका थिए। आफ्नै सदरमुकाम आउँदा जाँदा समेत राजस्व तिर्नु परेपछि पूर्वी चितवनवासी आक्रोश भएका हुन्। ढाटमा आगो लगाएको आरोपमा प्रहरीले रेबन सौराहाका अध्यक्ष गोकर्ण गिरीलाई पक्राउ गरेको छ। स्थानीयले अवरोध गरेपछि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा धरहरा निर्माणको काम अवरुद्ध भएको छ। पैदल मार्ग खोलाउनु पर्ने आफूहरूको माग अझै पूरा नभएको भन्दै स्थानीयले शुक्रबार बिहान अवरोध गरेपछि धरहरा निर्माणको काम अवरुद्ध हुन पुगेको हो। धरहरा वरपरका स्थानीयले पैदल मार्ग नखुलाएको भन्दै अवरोध गरेपछि धरहरा निर्माणको काम अवरुद्ध भएको धरहरा निर्माण प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। करिब 13% काम सम्पन्न भइसकेको धरहरा निर्माणको काम स्थानीयले पैदल मार्ग खुलाउन माग गर्दै अवरोध गरेपछि प्रभावित भएको छ।
स्थानीयले विगत 6 महिना यता आफूहरूलाई आवत जावतका लागि सहज बनाउन पनि पैदल मार्ग खुलाउन धरहरा निर्माण समितिसँग माग गर्दै आएका थिए। उनीहरूले धरहरा निर्माण गर्दा ऐतिहासिक सम्पदा सुनधराको संरक्षण गर्न पनि दबाब दिँदै आएका छन्। 6 महिना यता पैदल मार्ग समेत नखुलाएको कारण आफूहरू मारमा पर्नु परेको स्थानीय व्यापारी अनिता बुधा ठोकीले जानकारी दिनुभयो। यता धरहरा निर्माण समितिले धरहरा वरपरका स्थानीयको पैदल मार्ग खुलाउने माग सम्बोधनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसँग छलफल भइरहेको र सो सम्बन्धमा आवश्यक निर्णय हुने जनाएको छ। पुरातत्वविद राजुमान मानन्धरले हुला कार्यालय र काठमाडौँ मलको बीचको पैदल मार्ग खुलाएर स्थानीयको माग सम्बोधन गर्ने गरी प्रधानमन्त्री कार्यालयसँग आवश्यक छलफल भइरहेको जानकारी दिनुभयो। काठमाडौँको सिभिल मल अगाडि शुक्रबार बिहान पानी बोक्ने ट्याङ्करले किच्दा एक युवतीको मृत्यु भएको छ। बा 37 प 1166 नम्बरको मोटरसाइकलमा सवार कागेश्वरी मनोहरा नगरपालिकाको काडाघाडी बस्ने सुनिता खत्रीलाई ट्याङ्करले किचेको हो। 23 वर्षीय सुनिताको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक 46 वर्षीय रामशरण केसी घाइते भएका छन्। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। ट्याङ्कर चालक फरार छन्। काठमाडौँ उपत्यकामा ट्याङ्करले मोटरसाइकल तथा स्कुटरलाई ठक्कर दिने र पैदल यात्रीलाई किच्ने क्रम बढ्न थालेको छ। ट्याङ्करले यसअघि जोरपाटी, चावहिल, बालाजु र कलङ्की लगायतका स्थानमा किचेको छ। वैदेशिक रोजगारको सपनामा अफ्रिकी देश पुर्याएर बेचिएका 16 नेपाली युवतीको उद्धार गरिएको छ। केन्याबाट 12 र मलावीबाट 4 युवतीको उद्धार गरिएको हो। उनीहरूलाई नेपाल फर्काउने मानव तस्करीमा संलग्न समूहमाथि अनुसन्धान गर्ने तयारीमा नेपाल प्रहरी लागेको छ। समाचारमा जनाइए अनुसार नेपालका डान्स बारमै कार्यरत युवतीलाई त्यहाँ मानव तस्करी गरिएको हो। अब आर्थिक समाचार। धनुषाको छिरेश्वर नगरपालिका स्थित सखुवा महेन्द्रनगरमा कृषि विकास बैंकको शाखा विस्तार भएको छ। शुक्रबार एक समारोहबीच प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कृषि विकास बैंकको सखुवा महेन्द्रनगर शाखा कार्यालयको उद्घाटन गर्नुभएको हो। कृषि विकास बैंक क्षेत्रीय कार्यालय जनकपुरका निर्देशक हरिशचन्द्र यादवको अध्यक्षता तथा मुख्यमन्त्री राउतको प्रमुख आतिथ्यमा शाखा कार्यालयको उद्घाटन गरिएको छ। कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री राउतले प्रदेश 2 कृषिमा आधारित रहेकोले किसानहरूलाई सहज रूपमा सेवा प्रवाह गर्न आग्रह गर्नुभयो। किसानहरूको आशा तथा भरोसाको केन्द्र समेत कृषि विकास बैंक रहेको भन्दै मुख्यमन्त्री राउतले यस बैंकले उत्पादनमा वृद्धि र बचत हुने गरी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
मजदुर, यहाँका किसानहरूको सेवामा लागोस्। यो बैंक यहाँका किसानहरूको भरोसाको केन्द्र बनोस्। सबै किसान, चूँकि यो मुलुक नै कृषि प्रधान देश हो।
वैदेशिक रोजगारबाट आउने रेमिटान्स बैंकको मार्फत आवश्यक खर्च घटाउनु पर्ने र बचतमा जोड दिनुपर्ने वातावरण मिलाउनु पर्ने मुख्यमन्त्री राउतको भनाइ छ। त्यस्तै उद्घाटन समारोहका विशिष्ट अतिथि कृषि विकास बैंकका सीओ अनिल उपाध्यायले आधुनिक युगमा सहज सेवा प्रवाह गर्न डिजिटल प्रणाली समेत लागू गरिएको बताउनुभयो। अब ग्रामीण स्तरमा पुग्ने कृषि विकास बैंकको प्रमुख लक्ष्य रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जेम एन्ड ज्वेलरी धेरै सम्भावना भएको क्षेत्र भएको पनि ओझलमा परेको बताउनु भएको छ। खानी तथा भूगर्भ विभाग र नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघले संयुक्त रूपमा आयोजना गरेको 3 दिने अन्तर्राष्ट्रिय जेम एन्ड ज्वेलरी प्रदर्शनीको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यो क्षेत्रलाई माथि उकास्न सरकार लागि परेको बताउनुभयो। नेपालमै रहेको फलाम, सुन लगायतका वस्तुको उत्खननका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट नै व्यवस्था गरेको उहाँले बताउनुभयो। यो क्षेत्रको विकास गर्न सकिने र त्यसका लागि सरकारले पनि सहयोग गर्ने प्रधानमन्त्रीको भनाइ छ।
स्थानीय फलाम निकालेर आरनमा चुटेर साङ्ला बनाएर बनाएको पुल त छँदैछ। हाम्रा फाली करुवादेखि हँसिया खुकुरी बन्चरादेखि स्थानीय फलामबाट बनाएका चिजहरू पहिले पहिले चल्ने त तिनै हुन्। आज म अहिले एकछिनपछि नै तिलौराकोट जाँदैछु कपिलवस्तुको, र एउटा खोजले त्यहाँ जहिले फलामको प्रयोग भएको पाइएको छ, सम्भवतः त्यो विश्वमा सबभन्दा पहिले फलामको प्रयोग भएको देश यही हो कि ठाउँ त्यही हो कि, अहिलेसम्मका खोजले त्यो भनिरहेका छ। हामीले यसलाई आधुनिकीकरण गर्न जरुरी छ।
कार्यक्रममा महासंघका अध्यक्ष रमेश महर्जनले 3 दिने मेलामा रत्न तथा पत्थरको निर्यात र एवं प्रवर्धन सम्बन्धी सेमिनार पनि हुने बताउनुभयो। मेलामा नेपाली पत्थर सहित सुन, चाँदी, जेम तथा रक र मिनरल्स लगायतका 60वटा अवलोकन कक्ष राखिएको छ। काठमाडौँ स्थित विभागको कार्यालय लेन्चौरमा आयोजित प्रदर्शनी आइतबारसम्म चल्ने आयोजकले जनाएको छ। आगामी बजेटमा समयानुकूल तलब वृद्धि गर्नुपर्ने भन्दै नेपाल ट्रेड युनियन कांग्रेस शुक्रबार काठमाडौँमा रैली निकालेको छ। तलब वृद्धि नभएको 3 वर्ष भएको भन्दै कम्तीमा 39% अनुपातमा वृद्धि गर्न ध्यानाकर्षण गराउँदै ट्रेड युनियन कांग्रेस काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म र्याली निकालेको हो। ट्रेड युनियन कांग्रेसले उपदान लगायतका अवकाश कोषहरूमा 5%बाट वृद्धि गरी 15% कार्य गरिएको कर खारिज गर्न पनि माग गरेको छ। उस्तै उसले अनौपचारिक र स्वरोजगार व्यक्तिहरूको योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालनार्थ सरकारी योगदानको बजेटको व्यवस्था गर्न पनि माग गरेको छ भने पुँजीगत खर्चको क्षमता वृद्धि गरी रोजगारको अवसर वृद्धि गर्नुपर्ने जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा पछिल्ला 2 दिनमा भएको विभिन्न घटनामा परी कम्तीमा 83 जना मारिएका छन्। द्वन्द्वग्रस्त यस अरबी मुलुकमा मारिनेमा यमनी र विशेष गरेर हुथी विद्रोही लडाकुहरू रहेको अधिकारीहरूले जानकारी दिएका छन्। हुथीहरूले विशेष गरेर 3 बन्दरगाहलाई प्रयोग गर्ने गरेको बताइएको छ। संयुक्त राष्ट्रसङ्घीय अधिकारीहरूको पहलमा शान्ति सम्झौताको पहल भइरहेको बेला हिंसात्मक घटना भने जारी रहेका छन्। हुथी विद्रोहीले आफ्नो दुईवटा अरामको पम्पिङ स्टेसनमा पनि आक्रमण गरेको साउदी अरबले बताएको छ। साउदी अरब नेतृत्वको गठबन्धनको सहयोग र समर्थन पाएको यमनी सरकारले हुथी विद्रोही विरुद्ध कारवाही चलाएको छ। उत्तरी पाकिस्तानको एउटा गाउँमा सयौं व्यक्तिहरू एचआईभीबाट पीडित भएका छन्। डाक्टरहरूले दूषित सुई प्रयोग गर्दा बालबालिका पनि एचआईभीबाट पीडित भएका हुन्। यो घटना पाकिस्तानको लर्काना गाउँको हो। गएको महिना प्रशासनको सहरी बाहिर भागमा 18 जना बच्चामा एचआईभी पोजिटिभ पाइएको थियो। त्यसपछि व्यापक स्तरमा जाँच भएको थियो र यसबाट डाक्टरहरूको करतुत सार्वजनिक भएको हो। स्वास्थ्य अधिकारीका अनुसार 400 भन्दा बढी मानिसहरू एचआईभी पोजिटिभ रहेको पाइएको हो। पीडित मध्ये धेरै बालबालिका रहेका छन्। विशेषज्ञहरूले यो संख्या अझै बढ्न सक्ने बताएका छन्। यो घटना सार्वजनिक भइसकेपछि यहाँका मानिसहरू निकै डराएको र रिसले चुर भएका छन्। यो घटना बालरोग चिकित्सकको लापरवाहीको कारणले भएको हो। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार पाकिस्तान एसियाको दोस्रो राष्ट्र हो जहाँ एचआईभीको दर लगातार बढ्दै गइरहेको छ। महँगीको कारण पनि पाकिस्तानी नागरिकहरू आफ्नो उपचार गर्न सक्षम छैनन्। यहाँ गरिबीको स्तर बढ्दै गइरहेको छ। केही सरकारी रिपोर्टका अनुसार देशभरि 6 लाख नक्कली डाक्टर छन्। यो संख्यामध्ये करिब 2,70,000 डाक्टर सिन्ध प्रान्तमा काम गरिरहेका छन्। युनाइटेड अरब इमिरेट्सको दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट नजिकको एक सानो विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। DMA 42 नामक 4 सिटे विमानमा 2 यात्रु र चालक र सहचालक थिए। विमानमा सवार 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 ब्रिटिस तथा 1 दक्षिण अमेरिकी नागरिक भएको युएईका अधिकारीहरूले जनाएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार यो विमान बिहिबार साँझ 7:30 दुर्घटना भएको थियो। यो दुर्घटनापछि अति व्यस्त मानिने दुबई अन्तर्राष्ट्रिय विमानस्थल झन्डै 45 मिनट बन्द भएको थियो। विमानस्थलतिर आएका विमानलाई अन्तै मोडिएको थियो भने उड्न लागेको विमानहरू ढिलो उडेका थिए। अमेरिकी इन्जिनियरिङ तथा एरोस्पेस कम्पनी हनीवेलले आफूले फ्लाइट कम्युनिकेसन सर्भिसेज सेवा लिएको र सो विमानलाई दुबईमा आफ्नो कामका लागि प्रयोग भएको बताएको छ। उत्तर कोरियामा यस शताब्दीकै सबैभन्दा ठूलो खडेरी परेको छ। खडेरीमा उत्तर कोरियाको जनजीवन नराम्ररी प्रभावित हुन देखिएको छ। खडेरीका कारण यस शताब्दीकै सबैभन्दा बढी यहाँका नागरिक प्रभावित भएका भन्दै यसप्रति विश्व खाद्य कार्यक्रमले पनि गहिरो चासो व्यक्त गरेको छ। यस देशको अवस्थाको बारेमा हामीले गम्भीर चासो लिएका छौँ, विश्व खाद्य कार्यक्रमका एकजना अधिकारीले जानकारी दिएका छन्। त्यहाँ खाद्यको सङ्कट हुन सक्ने उनीहरूले जनाएका छन्। उत्तर कोरियाको विगतमा गर्ने गरेको आणविक परीक्षणका कारण उसमाथि कडा खालको आर्थिक लगायतका नाकाबन्दीहरू लगाइएको छ। अर्कोतर्फ यहाँ खडेरीका कारण खाद्यान्न अभाव हुन सक्ने भएकोले यसप्रति आफूहरू संयमित भएको उक्त कार्यक्रमका अधिकारीहरूले जनाएका छन्। यिनै नाकाबन्दीका कारण विगतमा पनि उत्तर कोरियाली खाद्य सङ्कट बेहोर्नु परेको बताइएको छ। यसपटक खडेरी नै परेकोले उनीहरूलाई खाद्य सङ्कट पर्न सक्ने अनुमान गरिएको छ। यस प्राकृतिक प्रकोपका कारण अन्य उत्पादन पनि केही 5 लाख टन कमी आउने अनुमान गरिएको छ। यहाँको एक सरकारी पत्रिकाले यस खडेरीका कारण यहाँ गहुँ, मकै, आलु, सिमी तथा अन्य खाद्यान्न बाली लगाउने समय पनि गुज्रिएको छ। अब बिस्तारै खाद्यान्न सङ्कटको समस्या देखिँदै जाने जनाएको छ। अब खेलकुद समाचार। व्हील चेयर कप T20 क्रिकेटमा नेपालले खराब प्रदर्शन गरेको छ। 4 टोली सम्मिलित प्रतियोगितामा नेपालले तिनै टिमसँग पराजय भोगेको छ। यसअघि भारत बङ्गलादेशसँग पराजित भएको नेपाल आजको अन्तिम खेलमा पाकिस्तानसँग 130 रनको भारी अन्तरले पराजित हुन पुग्यो। नेपाल पराजित हुँदै पाकिस्तान भने शीर्ष स्थानमा रहँदै फाइनलमा पुग्ने सफल भएको छ। पाकिस्तानले भारतसँग पराजय भोगेको थियो भने बङ्गलादेशलाई हराएको थियो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस हारेर ब्याटिङ निम्तो पाएको पाकिस्तानले 20 ओभरमा 4 विकेट गुमाउँदै 269 रनको भारी योगफल तयार पारेको थियो। पाकिस्तानका लागि मोहम्मद लतिफले 146 रनको योगदान दिएका थिए। 270 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रनमा समेटियो। जितसँगै पाकिस्तानले 4 अङ्क बनाएको छ भने शीर्ष स्थानमा रहेको भारतको 6 अङ्क छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।